दर्शकवृन्द, अहिले हामी काठमाडौँको यो ट्रमा सेन्टरमा छौँ, जहाँ 23 र 24 गते जुन ठुलो आन्दोलन भयो जेएनजीको, त्यस क्रममा घाइते हुने हाम्रा युवाहरूलाई यहाँ उपचारको लागि ल्याएर राखिएको छ र उहाँको उपचार भइ पनि रहेको छ। आज हामी उहाँहरूसँग एकैछिन कुरा गर्नको लागि यस स्थानमा आइपुगेका छौँ, जुन यो ट्रमा सेन्टरमा। के भनेर कुरा गर्छौँ भने अहिले जुन उहाँहरूले यत्रो सङ्घर्ष गरेर यत्रोजनाको बलिदान दिएर आएको जुन यो परिवर्तन छ, त्यसमा फेरि पुनः पनि पुरानै सत्ताका व्यक्तिहरू अहिले हालीमुहाली हुन लागेको अलिकता हामीले आभास पाएका छौँ र यसलाई खबरदारी कसरी गर्नुहुन्छ त उहाँहरूले, त्यो विषयमा हामी कुरा गर्न आएका छौँ। आउनुहोस्, एकैछिन उहाँहरूसँगै कुरा गरौँ, उहाँहरू के भन्नुहुन्छ त यो विषयमा। तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ युवराज उपाध्याय।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
म सुदूरपश्चिम कैलाली टिकापुर र लम्कीचुवा नगरपालिकाको बिचमा जानकी गाउँपालिका छ। जानकी गाउँपालिका वडा नम्बर 9 खैरीफाँट घर चाहिँ।
तपाईँ घाइते चाहिँ कुन ठाउँमा हुनुभयो यहाँ?
म चाहिँ घाइते संसद भवन अगाडि 23 गतेको जेनजी आन्दोलनमा परेको थिएँ।
तपाईँ स्वतःस्फूर्त जानुभयो कि तपाईँलाई कसैले दबाब दियो कि तपाईँ आफै केही घुम्दै आउनुभयो, के थियो?
म त स्वतः स्फूर्त गएको, किन भनेपछि अब चाहिँ देश युवाले नै बनाउनु पर्छ भन्ने टाइपले चाहिँ म त्यहाँ पुगेको थिएँ। र त्यहाँ पुग्दै गर्दा चाहिँ गोली खानको चाहिँ मेन रिजन के छ भन्दाखेरि मैले चाहिँ प्रहरीलाई एउटा प्रश्न गरेको थिएँ, जुन प्रश्न हो, प्रहरीज्यू तपाईँ चाहिँ एउटा नेपाली हो, नेपाली नागरिक हो, तपाईँ जस्तै नागरिक हामी पनि हो, हतियार उठाएर चाहिँ यो चाहिँ आन्दोलन शान्त हुनेवाला छैन, तपाईँ एउटा वर्दीको सम्मान गर्नुहोस्, तपाईँ जस्तै हामी एउटा नागरिक भएका कारणले चाहिँ तपाईँले हतियार उठाइराख्नुपर्ने जरुरी छैन भनिराख्दाखेरि उहाँले चाहिँ मलाई हतियार उठाएर मार्ने योजनाबद्धले चाहिँ प्रहार गर्नुभयो। त्यो योजना बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर एकजना भाइ हुनुहुन्थ्यो, उहाँ भाइको चाहिँ कन्सर्टमा लाग्न गयो गोली चाहिँ, त्यो गोली लाग्दै गर्दाखेरि चाहिँ भाइ चाहिँ मेटलको गोलीले मर्नुभयो र पछाडिपट्टि चाहिँ म जाँदै गर्दाखेरि मेरो चाहिँ यहाँ र एउटा यहाँ र यहाँ चाहिँ दुईवटा रबरको गोली लाग्न पुग्यो सर। हजुर,
अनि अब यत्रो परिवर्तन ल्याउनु भएको छ, तपाईँहरू घाइते हुनुभयो, कतिजनाले प्राण आहुति दिए होइन? अब यो यस्तो एउटा ऐतिहासिक आन्दोलन भएको छ, ऐतिहासिक, विश्वमै ऐतिहासिक हो यो।
ऐतिहासिक नै हजुर, यो ऐतिहासिक हजुर, यो
2 दिन 27 घन्टाको उमा सत्ता परिवर्तन ठुलो कुरा हो होइन?
धेरै ठुलो कुरा हो।
ठुलो कुरा हो। यत्रो ज्यान दिएर ल्याएको अहिले परिवर्तनमा अहिले फेरि यी भागेका नेताहरू फेरि आएर फेरि सल्लाह लाउन थालेका छन्, उनीहरू फेरि छिर्ने कोसिस गर्दैछन्। यसलाई कसरी खबरदारी गर्नुहुन्छ?
हामी चाहिँ अब अहिले चाहिँ अब तपाईँलाई मिडियाबाट भन्न चाहन्छु चाहिँ के भन्छु भन्दाखेरि हामी एउटा युवा हो। युवा अहिले चाहिँ हाम्रो जेनजी आन्दोलन भनेको यो एउटा कुनै जात र कुनै वर्ग कुनै लिङ्गको आन्दोलन होइन, यो आन्दोलन हो त यो एउटा नेपाल आमाको आन्दोलन हो। यहाँनिर चाहिँ सम्पूर्ण जनताले चाहिँ यो के भन्छ नेताहरूको झोले भएर बस्नु कुनै जरुरी छैन। तपाईँहरू बुझ्नुहोस्, यो चाहिँ हामीले 2072 सालको संविधान पछि चाहिँ हामीले कति दुःख पाइराखेका छौँ भन्ने कुरा चाहिँ यो सम्पूर्ण जनताले बुझ्न जरुरी छ भन्न चाहन्छु म चाहिँ।
अब जस्तो अब एउटा अर्को कुरा आयो, जुन अब यो सत्ता परिवर्तन भयो, नेता भागे, सबै भागे, अनि संविधान चाहिँ जस्ताको तस्तै छ, कस्तो लाग्यो?
यो संविधान यस्तो हो सर, हामीले त्यही संविधानलाई सम्बोधन गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ यहाँनिर चाहिँ होइन। कतिपय मान्छेले हामीले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनिराख्नु भएको छ, यो पनि हुन्छ, तर किन भन्दाखेरि अलिक समय लाग्छ। तपाईँको जस्तै फागुन 21 गते चाहिँ तपाईँको निर्वाचन तोकेको छ, त्यो निर्वाचन भइसकेपछि बहुमत आइसकेपछि त्यो बहुमतले ल्याएको सत्ता चाहिँ हामीले अर्को आउँदो चुनावमा चाहिँ हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउनसम्म पुग्छौँ भन्न तपाईँलाई जानकारी दिन चाहन्छु म चाहिँ।
अर्को एउटा कुरा, जुन यो संविधान दिवस भर्खरै गयो होइन, संविधान दिवस जाँदाखेरि यो संविधान त अब मरिसकेको अवस्था हो नि होइन? किन देशै अब परिवर्तन भइसकेपछि संविधानको केही औचित्य छ?
यस्तो हो सर, संविधान मर्यो भन्नु हुँदैन सर, किन भन्दाखेरि यो संविधानलाई मानेर चाहिँ यो संविधानलाई सम्बोधन गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्न चाहिँ म चाहन्छु। किनभने यो संविधानको चाहिँ हामीले चाहिँ अब हामीले 62-63मा पनि तपाईँको परिवर्तन ल्याएकै हौँ, हामीले व्यवस्था परिवर्तन गरेकै हौँ, हामीले राजालाई पनि मारेकै हौँ, 17,000 जनताको रगत नै चुसेका हौँ र हामीले चाहिँ यो संविधान खारेज गरेर व्यवस्था परिवर्तन यहाँनिरै गरेर चाहिँ देश बन्छ भन्नु गलत हो। यहाँनिर चाहिँ यो संविधानलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्दा चाहिँ हाम्रो देश चाहिँ शान्त, सुशासनका कुरा, भ्रष्टाचारविहीनका कुराहरू आउँछ भन्न चाहन्छु म चाहिँ।
अब यो अब आउने 21मा चाहिँ फागुन 21मा चुनाव भन्दैछ, यो समयको लागि चाहिँ तपाईँ आफ्नो जुन नेपाली जनताहरू जुन भोटरहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो अब चाहिँ हामीले चाहिँ यो युवाको आन्दोलन अस्ति भर्खरै भयो, तपाईँको 23 गतेबाट सुरु भएको यो हाम्रो जेनजी आन्दोलन, हामीले चाहिँ अब कुनै न कुनै एजेन्डा बनाएर कुनै न कुनै स्वास्थ्य के भन्छ हाम्रो कुनै न कुनै पार्टीसँग हामी कुनै न कुनै पार्टीसँग हामी जान्नौँ र हामी चाहिँ आफ्नो पार्टीलाई नयाँ रूपमा लिएर चाहिँ अगाडि बढेर चाहिँ हामी चाहिँ देश बनाउँछौँ भन्न चाहन्छौँ।
तपाईँ यहाँ 23 गते 24 गतेदेखि तपाईँ यहाँ हुनुहुन्छ होइन? उपचार 23 गते, 23 हो,
म चाहिँ 23 गतेको सेकेन्ड राउन्डको गोली खान पुगेँ। म संसद भवन अगाडि मलाई चाहिँ गोली प्रहार भयो। त्यो गोली प्रहार हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ मेरो तातो खुन थियो। त्यो गोली प्रहार हुँदै गर्दाखेरि म डर नमानिकन फेरि पनि त्यो आन्दोलनमा 2 मिनट इन्टरभ्यू दिएर चाहिँ म हस्पिटल, एभरेस्ट हस्पिटलमा चाहिँ म रिफर भएँ। रिफर हुँदै गर्दा चाहिँ मलाई त्यहाँको डाक्टरले चाहिँ सलानी पानी चढाएर मलाई चाहिँ ट्रामा हस्पिटलमा चाहिँ पुर्याउनु भयो। ट्रामामा पुगाउँदै गर्दा मेरो चाहिँ यति यति चाहिँ गोली गएको थियो रबरको, त्यो गोली चाहिँ निकालेर फाल्नुभयो। अनि यतापट्टि बेडमा चाहिँ मान्छे घाइते छ, उता चाहिँ मान्छे मरिराखेको छ, तल ब्लडहरू बगिराखेको छ। म पनि एउटा गोली लागेको मान्छे, मलाई पनि त्यहाँनिर नर्भस फिल भयो। त्यो नर्भस फिल हुँदै गर्दा चाहिँ मैले त्यहाँनिर के भने भन्दाखेरि, सर मलाई चाहिँ आज तपाईँ अब डिस्चार्ज दिनुहोस्, म चाहिँ रुम जान्छु, मलाई चाहिँ दुखाइ कम हुने औषधि दिनुहोस्, म रुम जान्छु। रुम गइसकेपछि चाहिँ भोलिपल्ट चाहिँ बरु के भयो भने म फेरि हस्पिटल रिटर्न हुन्छु भने फेरि म चाहिँ रुम लागेँ। रुम लाग्दै गर्दा पछिल्लो दिन चाहिँ हाम्रो 24 गतेको आन्दोलनमा म फेरि समावेश भएँ। त्यो आन्दोलन हामीले लगभग हाँसी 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 विजेता गऱ्यौँ त्यो आन्दोलन।
गोली लागिसकेपछि फेरि जानुभयो।
त्यो आन्दोलन विजेता गर्दै गर्दा चाहिँ म फेरि साँझ बेलुका म आफ्नो रुम फर्किएँ। रुम फर्केर खाना खाइसकेपछि चाहिँ मेरो पेटमा जुन लागेको रबरको गोली थियो त्यहाँ चाहिँ इन्फेक्सन देखियो। इन्फेक्सन देखिँदै गर्दाखेरि म आफूलाई पनि डर लाग्न थाल्यो। फेरि म पछिल्लो दिनको 25 गते चाहिँ म फेरि ट्रामा हस्पिटलमा आएँ। ट्रामामा आउँदै गर्दाखेरि सर यहाँ त घाइतेहरू धेरै छ, ठाउँ छैन, तपाईँ चाहिँ वीर हस्पिटल जानुहोस् भन्नुभयो। त्यसपछि म वीर हस्पिटलमा रिफर भएँ। वीर हस्पिटलमा रिफर हुँदै गर्दाखेरि अहिले चाहिँ म वीर हस्पिटलको एउटा 224 वार्डमा यसरी थला परेर बसिराखेको छु। म अझ पनि भन्छु, म मरेर चाहिँ देश बन्छ भने आउँदो पिँढी चाहिँ सुध्रिन्छ, सुधार हुन्छ। हाम्रो देशमा चाहिँ म मरेर चाहिँ हाम्रा पछाडिका पिँढीहरूलाई चाहिँ राम्रो शिक्षा, ज्ञान, भ्रष्टाचारविहीन देश, सुशासनका कुराहरू आउँछन् भने चाहिँ म हात उठाएर चाहिँ मर्न तयार भनेर चाहिँ त्यो आन्दोलनमा समावेश भएको मान्छे हो।
अब तपाईँहरू यहाँ बसिरहँदाखेरि अस्ति प्रधानमन्त्रीको भिजिट भयो, मन्त्रीहरूको भिजिट भयो, तपाईँका पनि आएर के आश्वासन दियो उहाँहरूले?
नै म ठाउँ प्रधानमन्त्री चाहिँ आउनु भएन, कुनै कारणवश आउनु भएन होला। उहाँ चाहिँ अब एउटा आमा प्रधानमन्त्री पायौँ। म फेसबुक हेर्दै गर्दा मैले चाहिँ एउटा मनमा के आयो भन्दाखेरि एउटा आमा, एउटा घर चलाउने आमाले त कति राम्रोसँग, जस्तै भने नि त एउटा घरमा आइमाई मान्छे, आमा मान्छे हुँदैन भने त्यो घर कहिल्यै पनि राम्रो हुँदैन। त्यसैले अहिले हामीले जुन तरिकाले देशमा आमा प्रधानमन्त्री पाएका छौँ त्यो नै ठुलो कुरा हो। मलाई भेट्नै पर्छ भन्ने कुरा छैन। यहाँनिर चाहिँ म के भन्छु भने 27 घन्टा 24 घन्टा प्रधानमन्त्री भएको 24 घन्टामा चाहिँ उहाँ चाहिँ एउटा घाइतेहरूको, मरेको मान्छेहरूको शरीरमा चाहिँ एउटा मलम लाउन पुग्नुभयो, त्यो नै ठुलो कुरा हो। मेरो सामु नआए पनि एउटा मलाई चाहिँ एउटा के भन्छ यो मिडिया मार्फत म ठाउँ नै आउनुभयो भन्ने चाहिँ मैले सोचेको छु। र उहाँले चाहिँ हाम्रा जुन जेनजी आन्दोलनले रगत बगाएर यो के अरे गोली खाएर घाइते भएर जुन तरिकाले हामीले आन्दोलन गऱ्यौँ त्यो आन्दोलनले पक्कै पनि निकास पाउनेछ र निकास दिनुहुनेछ प्रधानमन्त्रीले भन्ने चाहन्छु म यहाँनिर।
तपाईँको यो उपचार कस्तो भइरहेछ अहिले चाहिँ?
अहिले चाहिँ उपचार भइराखेको छ। आज लगभग 2 दिनदेखि डाक्टरहरू अब छुट्टीमै हुनुहुन्छ होला, किनकि यो हाम्रो सरकारी हस्पिटल हो, कुनै प्राइभेट हस्पिटल होइन। यहाँनिर चाहिँ सिस्टरहरू आएर राम्रै ज्ञान दिइराख्नु भएको छ। हिजोको दिनसम्म चाहिँ मेरो बेडमा चाहिँ कुनै कुरुवा मान्छे थिएन। मलाई चाहिँ एउटा कुन दाइले चाहिँ फोन गरेर अनि यहाँ पुग्नुभयो। उहाँले चाहिँ मेरो भाइलाई बोलाउनुहोस् है भन्दाखेरि चाहिँ मैले भाइलाई बोलाएँ। अहिले कुरुवा पनि पाइराखेको छु। त्योभन्दा अगाडि चाहिँ मलाई सिस्टरहरूले राम्रैसँग चाहिँ औषधि उपचार गरिराख्नु भयो।
ए
निकालेको आज अलि शून्य जस्तो भयो, दुखिरहेको छ है।
थियो सर।
बहिनी, तपाईँको शुभ नाम?
मनिषा कुमारी शाह।
तपाईँ कहाँ घाइते हुनुभयो? तपाईँ
मिन भवनको अगाडि।
मेन भनेको तपाईँ आन्दोलनमा जानुभएको थियो कि तपाईँ बाटोमा आउँदै हो कि के अवस्थामा थियो?
होइन, म प्रोसेसमै गएको थिएँ।
अब तपाईँहरूले यत्रो आन्दोलन गरेर सत्ता परिवर्तन गर्नुभयो होइन, अब अहिले आएर फेरि चाहिँ पुरानै अनुहारको हालीमुहाली हुने जस्तो छाँट देखिन्छ, यस्तोलाई कसरी खबरदारी गर्नुहुन्छ तपाईँ?
अब त्यस्तोलाई त फेरि चाहिँ हामीहरूले अब त्यसलाई परिवर्तन गर्नुपर्छ। हामीहरूले नै त्यसलाई अब त्यही हो, हामीहरूले जे गरे त्यो त ठिक राम्रै भयो होइन, तर धेरै चाहिँ नराम्रो पनि भयो अनि हाम्रो देशको लागि राम्रो पनि भयो होइन, तर अझै धेरै प्यारेन्ट्सहरूको लागि नराम्रो पनि भयो। धेरैजनाको कसैको छोरी घाइते भयो, कसैको छोरा घाइते भयो, मऱ्यो कति होइन, अनि त्यो दुःख लाग्दो कुरा पनि भयो होइन, तर हाम्रो देशमा परिवर्तन पनि भयो, अब त्यही भन्ने हो।
मेन कुरा के हो, परिवर्तन भयो, एकदम ऐतिहासिक भएको छ, विश्वकै एकदम छोटो अवधिमा चाहिँ सत्ता परिवर्तन भयो होइन, नेताहरूको भागाभाग भयो, जुन भ्रष्टाचारी भनेको छ, नत्र भाग्नुपर्ने अवस्था थिएन होइन। अब फेरि पनि सलवलाइरहेछन् उनीहरू नै अगाडि आउने, यस्तोलाई त अब प्रतिकार त गर्नु पर्ला नि।
हजुर, गर्नुपर्छ, त्यसो गर्नु पर्यो। अनि फेरि चाहिँ त्यसो हुनु परेन, त्यसो गर्नु परेन। उहाँहरूले हाम्रो देश त छोड्नुभयो होइन, अनि हाम्रो देश अब उहाँहरू फेरि त्यही आएर बस्नु परेन। उहाँहरू अब हाम्रो देशलाई छोड्नै पर्छ।
संविधान दिवसको दिनमा अब सत्तै परिवर्तन भयो, सत्तै सबै गइसकेपछि संविधान पनि जानुपर्ने हो नि त। तर त्यही संविधान दिवसको अवसरमा अहिलेका प्रधानमन्त्री, अहिलेका बहालवाला मन्त्रीहरू र पुरानै जुन नेताहरू छन्, भागेका नेताहरू पनि एक ठाउँमा आएर मनाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
नराम्रो लाग्यो त्यस्तो। त्यस्तोलाई त म त के भन्नु, आउनुभयो, भेट गर्नुभयो। हजुर।
सरकारले अहिलेको जुन सरकार छ, सरकारले गठन भएको सरकारले तपाईँहरूलाई आएर के आश्वासन दिएको छ? तपाईँहरूको अब लाइफ ग्यारेन्टीको लागि पनि त चाहियो नि।
हजुर।
तपाईँहरूको अब यो अवस्था छ नि त होइन, अब तपाईँहरूको यो अवस्था भयो, अरू कति त आफ्नो खुट्टाहरू गुमाउने, हात गुमाउनेहरू पनि त होला नि होइन, उनीहरूको लागि यहाँ आएर केही प्रतिबद्धता कस्तो किसिमको जनाउनु भयो अहिलेको जुन नेतृत्ववालाहरूले?
अब उहाँहरूले आफ्नो जुन हुन्छ नि त्यो आफ्नो बाँड्नुभयो होइन, आफ्नो बोल्न सक्।
तपाईँको शुभ नाम?
साजन रोकाया।
साजन रोकाया, कहाँबाट हो तपाईँ?
पश्चिम बाजुरा।
बाजुरा। यहाँ के गर्दै हुनुहुन्थ्यो?
यहाँ +2 सकेर काम गरेर बसिरहेको थिएँ।
अनि तपाईँ आन्दोलनमा जानुभयो?
हजुर।
आन्दोलनमा जानलाई तपाईँलाई प्रेरित कसरी भयो?
सोसियल मिडियाबाट, सोसियल युट्युबमा अनि टिकटकमा साथ सपोर्ट गरौँ भनेर आएको।
अनि तपाईँ कहाँ घाइते चाहिँ कहाँ हुनुभयो?
बानेश्वर संसद भवनको करिब 6-7 मिटर नजिकै।
कस्तो अवस्थामा?
अब सँगै गएको साथीहरू पनि थियो सँगै, अनि साथीहरूसँग अगाडि अगाडि थिएँ म। अनि मेनली चाहिँ मैले नेपालको झन्डा बोकेको थिएँ, पछाडि बाँधेको थिएँ, अनि नेपालको झन्डा बोक्यो भनेर चाहिँ अब मेनली म अगाडि फ्रन्ट लाइनमा थिएँ। अनि टार्गेट गरेर सुनेको थिएँ, बट अब मैले सोचेँ कि अब हामी अब जस्ट स्टुडेन्टलाई 20-22 वर्षको उमेरलाई हामीलाई यसरी गोली चलाउँछ भनेर थाहा थिएन। अनि त्यो अगाडि हिँड्दाखेरि अनि टार्गेट गरेर रहेछ, अनि मैले टार्गेट गरेर नि हान्नुहुन्न होला, तर्साउनु भएको होला भन्ने सोचेको थिएँ। पछि हानेपछि थाहा नै भएन।
है।
अब जस्तो तपाईँहरू घाइते हुनुभयो, सयौँ स्टुडेन्टहरू चाहिँ युवाहरू घाइते हुनुभएको छ र 73 जना 72 73 जनाले प्राणै आहुति दिएर जुन अहिले सत्ता परिवर्तन गर्नुभएको छ, एउटा विश्वमा नै एउटा रेकर्डै इतिहासै कायम भएको छ। 27 24 घन्टा 27 घन्टामा यो सबैलाई लखेट्नु भनेको त नट्स अ जोक होइन। यत्रो गरेर तपाईँहरूले परिवर्तन ल्याउनु भयो, तपाईँहरूको त्यत्रो योगदान, अहिले फेरि पुरानै जुन भागेका नेताहरू आएर फेरि सलबलाएर फेरि सत्तामा आउने कोसिस गर्दैछ, यसलाई खबरदारी कसरी गर्नुहुन्छ तपाईँहरू?
अब यो प्रोटेस्ट हामीले अब पुरानो अब भनौँ न अब पुरानो राजनीतिक दलहरू अब पुरानो हुन्छ नि अब लगभग लगभग उहाँको राजनीतिक करियर नै अब सकिएको हुन्छ नि, उहाँहरू आएर फेरि हामीलाई दमन गर्यो भने हामीले त प्रोटेस्ट गरेको त कामै लाग्दैन नि। जस अब हामी पो अहिले हस्पिटलमा केही न्युजहरू देख्न पाएको छैनौँ। अब हामीले त्यसै त अब यो कसलाई रहर हुन्छ र ज्यानमा गोली खानलाई, त्यसै त गोली खाएको होइन, हामीले केही परिवर्तन होस् भनेर त हामी युथहरू गएको। म मात्रै होइन, हामी जस्तो कति अब साथीभाइहरू छ, दाइ दिदीहरू बहिनीहरू होइन, सबैले गर्नुभएको छ। यसको हामी यतिकै त छोडिन्न, यतिकै हामीले रोकिँदैन यो प्रोटेस्टहरू चाहिँ। अब जसो हाम्रो परिवर्तन हुँदैन, हामीले भनेको मागहरू पुरा हुँदैन, तबसम्म चाहिँ हामीहरू पछि हट्नु हुँदैन।
जस्तो अहिले जेएनजीको हाम्रो नेताहरू भन्नुहुन्छ, अग्ररूपमा अग्रपन्थीमा देखिनुभएकाहरू होइन, यिनीहरू अलि पछाडि गएका छन् र अहिले विवाद पनि भइरहेको भन्ने छ यो जेएनजीको समूहमा, को नक्कली को सक्कली भन्ने पनि कुरा भइरहेछ होइन। धेरै नक्कली पनि आयो भन्ने पनि टाइम टाइममा हामीले देखिरहेछौँ, सुनिरहेछौँ। तपाईँलाई के लाग्छ, यो हुनु ठिक हो?
के ठिक भन्ने खै, अझसम्म आजसम्म कति भयो, 23 गतेबाट आज 3-4 गतेसम्म खै मलाई कोही भेट्न आउनु भएन। को लिडर को के को के खै हामीलाई त कोही भेट्न भएन। हामी रियल गोली खाने त हामी हस्पिटलमै छौँ त, खै न्युज पनि देख्न पाएन, बाहिर पनि बुझाएन, कोही भेट्न पनि कोही आउनु भएन, न सरकारबाट आउनु भयो न जेनजी ग्रुपबाट आउनु भयो। आजको दिनसम्म कोही कोही भेट्नै आउनु भएन। अस्ति साँझ 2-3 मिनट चाहिँ सुदन गुरुङ आउनुभएको थियो, त्यहाँपछि चाहिँ कोही पनि आउनु भएन जेनजी भनेर। खै अब के भन्ने त अब यस्तो अब यहाँबाट छिटो सन्चो भएर आएपछि अनि भेटघाट गर्नु पर्ला।
जस्तो अब अस्ति प्रधानमन्त्री मन्त्रीहरू पनि भिजिट गरेको छ होइन, यहाँ हस्पिटल भिजिट, तपाईँ कहाँ आउनुभयो कि भएन?
हामीमा आउनु भएन नि, आश लागेको थियो आउनुहुन्छ भनेर, उता ट्रामामा सिभिल कहाँ कहाँ जानुभयो भन्दै थिएँ, म त त्यो दिनमा आइसियुमा थिएँ, अनि यहाँ चाहिँ आइपुग्नु भएको छैन।
अनि तपाईँहरूको यो अहिलेको उपचारको लागि के गरिरहेछ, कस्तो व्यवस्था गरिरहेछ?
खै अब सरकारले गर्ने त भनेको छ अरे, अनि अब मेरो फ्यामिलीहरू चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ अब भन्नुहुन्छ कि अब अझै सस्तो सस्तो सामान चाहिँ यताबाट दिन्छ नत्र हामी बाहिरबाट लिएर आएको छ भन्नुहुन्छ। खासै भने जस्तो गरेको छैन।
चुनाव यदि भइहाल्यो भने जनतालाई तपाईँ के भन्नुहुन्छ?
अब बुझ्नु पऱ्यो आफ्नो छोराछोरीलाई कस्तो के भइरहेछ, पहिलाको जस्तो गर्नु भएन, अब बुझेर राम्रो मान्छे चुन्नु पऱ्यो, केही परिवर्तन गर्नु पऱ्यो, आफ्नो छोराछोरीहरू आफ्नै देशमा बसेर केही गरून्, त्यो चाहिँ सोचिदिनु होला सबैले भन्छु म।
बहिनीको शुभ नाम?
मेरो नाम लिजा अधिकारी।
तपाईँ कुन ठाउँमा यस्तो घाइते हुनु?
म संसद भवनको अपोजिट साइडमा।
तपाईँ पनि आन्दोलनमै जानुभएको थियो?
आन्दोलनमै गएको थिएँ।
देशमा परिवर्तन आयो, कस्तो लाग्यो?
परिवर्तन एक किसिमले ठिकै पनि लाग्छ होइन, अन्त जुन नचाहिँदो परिवर्तन चाहिँ अहिले अब त्यो चाहिँ अलि नहुन पर्ने कुराहरू पनि भयो, त्योहरू चाहिँ एकदम दुःख पनि लाग्छ। अब नयाँ मान्छेहरू आउनुभएको छ, नयाँ आशा दिनुभएको छ, त्यो कुराले चाहिँ एकदमै खुसी लाग्छ।
जेएनजीको कुरामा अहिले कति विवाद पनि भइरहेछ, यसमा तपाईँ के भन्नुहुन्छ?
विवाद कस्तो विवाद मतलब?
दुई गुट हो, कोही सक्कली भन्छन् कोही नक्कली भन्छन्, यसरी अहिले विवाद भइरहेछ नि त।
अब त्यो त भ्यान्डलिजम त त्यतिखेर पनि भएको हो होइन, नत्र अब हामी जस्तो विद्यार्थीले गएर त्यत्रो जलाउने ओर्ने गर्न सक्थ्यो जस्तो लाग्दैन मलाई चाहिँ। म आफूले चाहिँ सक्दैन हेर्नु कसैलाई, मैले एउटा ढुङ्गा उठाएर नि हानेको थिएन भने चाहिँ मैले कतै जलाउनु ओर्नु सक्दैन पनि थियो होला। त्यो त्यतिखेर पनि मिसावट चाहिँ भएकै हो। अब उहाँहरू कोही आफै जेनजी क्लेम गरेर, जेनजी भनेर त एउटा एज ग्रुप त हो नर्मली। अब उहाँहरूले के बुझिरहनु भएको छ थाहा छैन, एउटा एज ग्रुप हो अनि जसले चाहिँ एउटा मास बनाएर एन्टी करप्सनको लागि प्रोटेस्ट गरे हो, त्यति मात्रै नै हो जेनजी भनेको, अरू केही पनि होइन यो। अनि अब उहाँहरू आफै आएर म हो भन्नुहुन्छ, अनि तर उहाँहरू अब ठिक छ हाम्रै यही एन्टी करप्सनमै आउनुहुन्छ भने ठिकै छ, तर अब पार्टीको मान्छेहरू आएर चाहिँ भएन कि अब चाहिँ आउनु चाहिँ भएन कि त्यसरी।
जसरी आउन खोजिरहनु भएको छ, अस्ति पनि विद्यार्थी नेताहरू जति आउनुभयो होइन, त्यसरी पार्टी पार्टी भनेर चाहिँ भएन। अब उहाँहरू पनि जेनजीमै पर्नुहुन्छ होइन, पर्न त, तर अब जेनजीको पनि पार्टीमा लागेको मान्छेहरू पनि हुनुहुन्छ नि त, त्यो चाहिँ भएन भनेको हामी कुनै पनि पार्टीबाट होइन, हामी स्वतन्त्र गएको हो भन्ने कुरा हो।
जस्तो अहिले तपाईँले भन्नुभयो, अहिले फेरि भनिरहेको छ नि कोही अब एमालेमा जाँदैछन् रे जेएनजीकै मान्छेहरू पनि भन्ने अब बाहिर कुरा आइराखेको छ। अनि जस्तो यो तपाईँको फेरि पनि अब यो पुरानो अनुहारहरू छ नि जुन तपाईँ लखेटिएकाहरू पनि फेरि पनि आउने चाहिँ यिनीहरूको सल्लाह लगाइरहेको छन् कि यिनीहरू, के भन्नुहुन्छ तपाईँ यो खबरदारी कसरी गर्नुहुन्छ?
अब त्यो चाहिँ उहाँहरूले आउन त खोज्नुहुन्छ भन्ने मलाई पहिला पनि लागेकै थियो होइन, त्यो त त्यो छोड्ने कुरै थिएन, नत्र यत्रो गोली चल्दैन थियो। हेर्नु यत्रो गोली चलायो उहाँहरूले सत्ता नछोड्नको लागि हो नि त, नत्र त हाम्रो लको एगेन्स्ट गरेर चलेको गोली छ, अर्डर फलो भएको छैन, यसरी माथि ताकेर गोली हान्न नपाउने ठाउँमा हान्नुभएको छ गोलीहरू। त्यो त पहिल्यैदेखि उहाँहरूको त षड्यन्त्रै हो। तपाईँहरू भर्सक नआउनु नै, आए पनि होपफुली जनताहरूले चाहिँ अब चाहिँ दिमाग पुऱ्याएर भोट दिनुहुन्छ, मासु भातमा नबिकिदिनु। अब कोही पनि मासु भात र पैसाको लैलैमा लागेर भोट नदिनुहोस्। हजुरहरूको छोराछोरीले गोली खाएको हेर्नुभएको छ हजुरले, त्यो गोलीको चाहिँ कदर गरिदिनुहोस्। त्यति धेरैजना मान्छे बितेर जानुभएको छ, उहाँहरूको खुनको कदर गरिदिनुहोस्। अब चाहिँ त्यो करप्ट गभर्मेन्ट चाहिँ हाम्रो उसमा नआओस्, हाम्रो कन्ट्रीमा आउन नदिउँ। हामीले यति धेरै गरिसक्यौँ नि त, अब त 72जना भनेको एकदमै धेरैजना हो नि त। मार्ने मान्छेलाई पो मासमा ए त्यो हजारौँको मासमा जाबो 72 भन्ने भयो, तर आमाको त काख रित्तियो नि त, कतिजनाको सिङ्गल चाइल्ड हुनुभयो, जतिवटै भए पनि आफ्नो आमालाई त माया हुन्छ नि त, उहाँहरूलाई हान्ने मान्छेलाई पो भएन त। त्यो कुराको चाहिँ कदर गरिदिनु एकदमै, त्यो कुरा एकदमै ठुलो योगदान छ उहाँहरूको। बितेर जानुभयो, उहाँहरूले हेर्न नपाए पनि सुनौलो नेपाल, नयाँ नेपाल चाहिँ बनेर जाओस्, उहाँहरूको खुनले नेपाल चाहिँ रङ्गियोस् भन्न चाहन्छु।
अब जस्तो तपाईँहरूलाई यहाँ हस्पिटलमा छ, यहाँ नेताहरू आए भेटे होलान् होइन, अब तपाईँको यस्तो अवस्था छ, तपाईँको भोलि हात त्यो के हुन्छ भन्ने पनि ठेगान छैन, कति अरूको पनि त खुट्टा काटिनु पऱ्यो होला, कतिको हात काटिनु पऱ्यो, उहाँहरूको पनि त भविष्य त अन्यलमा भयो नि त। यस्तो बेलामा उहाँहरू आएर कस्तो किसिमको आश्वासन दिनुभएको छ?
हिजो आउनुभएको मन्त्रीले चाहिँ हामी हेर्छौँ भन्नुभएको थियो होइन, मैले कुरा राखेको थिएँ हाम्रो यस्तो यस्तो छ, अब आफूले कमाएर परिवार हेरिरहेछ भने चाहिँ कसरी हेर्ने त, त्यो कसले पुऱ्याइदिनु भन्दा हामी हेर्छौँ त्यो बारे, चिन्ता नलिय भनेर चाहिँ भन्नुभएको छ होइन। अब प्रधानमन्त्री आउँदाखेरि त भर्खर अब उहाँ प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्टै आउनुभएको थियो, सो उहाँ चाहिँ खासै त्यस्तो केही बोल्नु भएन। अब त्यो बेला बोल्ने अवस्था पनि थिएन, उहाँ भर्खर मात्रै नियुक्ति हुनुभएको थियो, कामहरू गर्न बाँकी नै थियो, गर्नुहुन्छ होला अब उहाँहरूले भनेअनुसार। हिजो आउनुभएको थियो आउन चाहिँ।
छड्केबाट बसिरहेछ, टेढो नपार्नु है। ल, भर्खरै हामीले जेनजी आन्दोलनका घाइतेहरूसँग कुरा गऱ्यौँ, उहाँहरूको कुरा तपाईँहरूलाई सुनायौँ, उहाँहरूको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? हुन पनि हो, अब यत्रो बलिदान गरेर, यत्रोजनाको बलिदान गरेर आएको सत्तालाई पुनः फेरि पुरानै हालीमुहाली हुने हो भने हामीले के सोच्नुपर्छ त? यसको बारेमा सम्पूर्ण जनताले सोच्नुपर्ने अवस्था आएको छ। BNTV नेपालको लागि क्यामेरा पर्सन गोविन्द विकका साथ दीपक श्रेष्ठ, वीर हस्पिटल, काठमाडौँ।